यो हो जनता टेलिभिजन। नमस्कार, म खेम बम। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भ मार्फत हामी सामाजिक, आर्थिक, राजनैतिक र सांस्कृतिक विषयवस्तुहरूलाई उठाउने गर्छौँ। आज हामी एउटा विशेष श्रृङ्खला लिएर तपाईँहरूको माझमा उपस्थित भएका छौँ र धेरै नेपालीलाई जगजाहेर छ चितवनको दासढुङ्गामा भएको अप्रत्याशित दुर्घटना, जहाँ तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितले जीवन गुमाउनु परेको थियो। त्यो घटना अझैसम्म पनि नेपालीका मानसपटलमा ताजै रहेको छ, तर घटनाको रहस्य अहिलेसम्म पनि खोतल्न सकिएको छैन र खास के कति कारणले घटना घटेको हो अझैसम्म पनि यो रहस्यमय रहेको छ। आज हामी जीवराज आश्रितको स्मृतिकै अवसर पारेर यसै विषयमा कुराकानी गर्न र को हुन् त जीवराज आश्रित र नेकपा एमालेमा अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँको भूमिका, उहाँले दिनुभएका योगदानहरू, त्याग र बलिदानको विषयमा कुराकानी गर्दैछौँ। र सोही विषयमा कुराकानी गर्नका निम्ति जीवराज आश्रितका र माया ज्ञवालीका माइला सुपुत्र आज मैले कार्यक्रममा निम्ति आएको छु, डाक्टर सागर नेउपाने। सागरजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
हजुर नमस्ते।
त्यो बेला तपाईँ त सानै हुनुहुन्थ्यो होला, जीवराज आश्रित तपाईँको बुवा होइन, अप्रत्याशित रूपमा दुर्घटना भयो र चाहिँ उहाँको देहान्त भयो। बाल्यकाल त कष्टप्रद नै रह्यो होला।
हो,
सुरुमा कसरी बिते ती दिनहरू?
यो वास्तवमा घटना घटेको दिन चाहिँ 2050 जेठ 3 गते। त्यो एउटा चाहिँ अब हामीले सोच्दै नसकेको अप्रत्याशित घटना जुन तपाईँले भन्नुभयो। वास्तवमै पार्टी जुन दिशातर्फ गइरहेको थियो, देशको बागडोर सम्हाल्ने दिशातर्फ अगाडि बढिरहँदा र पार्टीकै काममा, विशेष काममा देशव्यापी दौडामा आदरणीय जननेता कमरेड मदन भण्डारीज्यूसँग, जो उहाँका अनन्य मित्र पनि हुनुहुन्थ्यो र दुवैजनाको सहकार्यमा पार्टीलाई निकै राम्रो बनाइँदै गएको थियो र त्यसै क्रममा उहाँको चाहिँ अप्रत्याशित सुनियोजित ढङ्गले हत्या गरियो र त्यो वास्तवमा दुर्घटना होइन कि हत्या नै थियो। र त्यस पछाडि हामी त कस्तो भने पार्टीका नेताहरूसँगलाई हामीले चाहिँ आफन्ती मानेर बसेको परिवार, हाम्रो आफ्ना आफन्तीहरूसँग धेरै कम आवतजात हुने, चाडपर्वमा पनि हाम्रो धेरै त्यस्तो रमझम त्यस्तो नहुने, किनभने यो कम्युनिस्ट पार्टीको परिवारको हिसाबले बाँचिरहेको हुनाले त्यो खालको चाहिँ हुन्थ्यो। हाम्रो भेटघाटहरू हुन्थे। उहाँहरू गइसकेपछि खड्कन त आफ्नो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो घटना भइसकेपछि तपाईँ त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो?
हजुर, म त्यति बेला 11 वर्षको थिएँ, 10 पुगेर 11 लागेको थिएँ। र
तपाईँहरू दिदी र भाइ दुईजना हुनुहुन्छ।
हजुर, म हजुर दिदी हुनुहुन्थ्यो। अनि मेरो चाहिँ वास्तवमा त्यति बेला फर्स्ट सेमेस्टरको फर्स्ट टर्मको एक्जाम होइन, त्यति बेला टर्म भन्ने हुन्थ्यो, सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा पढ्दै थिएँ। अनि त्यो परीक्षा आउनै लागेको थियो। परीक्षाको सुरु हुने भन्दा एक दिन अगाडि भनौँ न, आइतबार, सोमबारदेखि परीक्षा हुन्थ्यो भने आइतबार चाहिँ त्यो घटना घट्यो। र वास्तवमा त्यो चाहिँ अब सबैको लागि, हामी सबैको लागि, परिवारको लागि यो एउटा चाहिँ काली लाग्दै दिन थियो, कालो दिन थियो।
धेरै थोक आँखाले बोल्दैन, तर तपाईँको आँखाले धेरै बोलिदिएको जस्तो मलाई अनुभूति भइरहेको छ। त्यो पिरियड तपाईँ 11 वर्षको हुनुहुन्थ्यो, जबकि तपाईँको चेतना स्तर पनि त्यति धेरै भइसकेको थिएन होइन।
हजुर
पारिवारिक अवस्था त्यो बेला जब उहाँ चाहिँ भूमिगत नै हुनुहुन्थ्यो जीवराज आश्रित होइन, नेपाली जनताको एउटा नायक हुनुहुन्थ्यो।
हजुर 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 हो।
पारिवारिक अवस्था चाहिँ कस्तो थियो? तपाईँ ठिकै हिसाबमा अगाडि बढिरहनु भएको थियो या चाहिँ त्यो अवस्था अलिकति सम्झिनु?
त्यति बेला वास्तवमा अब पार्टीमा एकदमै हुने खाने नेताहरू त कमै हुनुहुन्थ्यो होइन, हामीलाई थाहा छँदैछ, किनभने सर्वहारा वर्गको पार्टी भनेर चिनिन्थ्यो र पहिलेदेखि नै बुवाहरू अब सबभन्दा ग्रासरुटमा गएर जनताको समस्या बुझ्ने, समस्यालाई हल गर्ने तरिकाहरू अपनाउने र त्यसैको लागि राजनीतिक परिवर्तन मार्फत आर्थिक सामाजिक विकास गर्ने नै उहाँहरू चाहिँ त्यो दौडमा हुनुहुन्थ्यो, त्यो मिसनमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो परिवारमा त्यस्तो सजिलोसँग त्यस्तो चाहिँ एकदम सम्पन्न भएर अगाडि बढेको थिएन। तर त्यो भन्दा भन्दै पनि त्यो पारिवारिक अवस्था एकदमै कमजोर चाहिँ थिएन, जस्तो जीवनयापन गर्नै कठिन अथवा चाहिँ पढाइ लेखाइ गर्नै कठिन अवस्थामा थिएन। किनभने कतिपय खण्डमा चाहिँ पार्टीकै नेताहरू, अरू सदस्यहरूबाट, साथीभाइहरूबाट, बुवाका मित्रहरूबाट चाहिँ जस्तो भनौँ न निःशुल्क पढ्न पाउने, त्यसमा चाहिँ मेरो पढाइ अलिकति राम्रो पनि थियो होइन। त्यसले गर्दा सानैदेखि मैले धेरै त स्कलरसिप पनि पाएँ, त्यो भयो। र अरू बेला पनि जस्तो चाहिँ दसैँ तिहार दसैँ मनाउँदाखेरि अब मलाई याद छ पार्टीका चाहिँ वरिष्ठ कमरेडहरूले अब भनौँ न मासु दिने, एकले अर्कालाई बाँडेर खाने, त्यो खालको शैली थियो। त्यस्तो अभावको महसुस चाहिँ भएन त्यसले गर्दा। हजुर।
कति कुराहरू चाहिँ आँसुले लेखिन्छ पनि, कति कुरा आँसुले नै मेटिन्छ पनि। कुनै त्यस्तो एउटा जीवनमा स्मरणीय त्यस्तो कुनै घटना छ बुवा नहुनुको एउटा पीडा, कतै चाहिँ बुवालाई एकचोटि सम्झिनुको एउटा त्यस्तो कुनै क्षण छ?
अब त्यस्ता क्षणहरू त मलाई के लाग्छ भने यो जति दिनहरू बित्दै जान्छन्, वर्षहरू बित्दै जान्छन्, त्यो चाहिँ बुवाको खड्केको महसुस हुँदो रहेछ। किनभने एउटा ह्युमन साइकोलोजीमा पनि एउटा चाहिँ मैले पढेको थिएँ कि अब छोराले बुवाको अनुभूति चाहिँ वास्तवमा जति ठुलो हुँदै जान्छ त्यति गर्न थाल्छ। आमाको केसमा पनि त्यही नै हुन्छ। र मलाई त्यति बेला तत्कालै त्यस्तो एउटा पीडा अवश्य भयो, एकदमै चाहिँ त्यो खालको अनि रुवाई भयो, कोलाल भयो। तर साँच्चैको त्यो खड्केको महसुस जुन भन्नुभयो त्यो चाहिँ धेरै बेलामा भयो। जस्तो एउटा परिवारमा एउटा अभिभावक गुमाएपछि त्यसले हुने एउटा चाहिँ डाइरेक्ट इफेक्ट, अरू इन्डाइरेक्ट इफेक्टहरू पनि हुन्छन् होइन। अब हुर्किने बढ्ने क्रममा त्यो केही न केही रूपमा भयो होला, तर अहिले ठ्याक्कै भन्न सक्ने अवस्था मेरो दिमागमा आएन होइन, सम्झना भएन। हजुर
भनेपछि बुवाले चाहिँ कुनै अर्ती दिनुपर्ने, कुनै त्यस्तो उपदेशहरू दिने, जस्तो नेपालको कम्युनिस्ट राजनीतिमा त उहाँको ठुलो योगदान छ, जननेता मदन भण्डारी, जीवराज आश्रित, यदि चाहिँ उहाँ अहिले भइदिएको भए भन्नेसम्मका पनि कुराहरू आउँछन्, कम्युनिस्टहरूले यी कुराहरूलाई गर्छन् होइन।
हजुर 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 हजुर
बुवाले कोही केही भन्नुहुन्थ्यो तपाईँलाई सानो छँदा, केही याद छ, स्मरण छ त्यस्तो?
हजुर, एक दुईवटा कुराहरू जस्तो कि मैले सम्झिन्छु, म बित्नुभन्दा सायद एक दुई वर्ष अगाडि को कुरा हो। जस्तो चाहिँ भूत प्रेत भगवान्सँग सम्बन्धित कुराहरू, एउटा चाहिँ हामीले काल्पनिक जुन स्पिरिचुअल भनिन्छ हामीले ती कुराहरूप्रति चाहिँ किन कम्युनिस्ट पार्टीमा लागेको व्यक्ति चाहिँ एउटा नास्तिक हुन्छ, आस्तिक हुँदैन। त्यसले गर्दा उहाँले ती कुराहरू चाहिँ मलाई भन्नुहुन्थ्यो, भूत प्रेतको डर मान्नु हुँदैन, एउटा चाहिँ निडर बन्नुपर्छ। यस्ता हामी त जेल नेल चाहिँ नि हामीले सहेर आएको, धेरै पीडा सहेर आएको, त्यसले गर्दा तिमीहरू सानो कुरामा चाहिँ डराउनु हुँदैन भन्ने खालका सन्देशहरू उपदेशहरू दिनुहुन्थ्यो। र अर्को कुरा मैले सम्झनामा योग्य एउटा चाहिँ कुरा के सिकाउनुहुन्थ्यो भने बुवा आफूमा अत्यन्त अनुशासित हुनुहुन्थ्यो, अब त्यो उहाँको जीवनयापनमा पनि देखिन्थ्यो। र जस्तो आफ्नो कपडा आफै धुनुपर्छ, अनि त्यसपछि सबै कुरा चाहिँ चिटिक्क सफा गर्नुपर्छ, अनि उहाँको अक्षर पनि साह्रै राम्रा थिए, सबै कुरा व्यवस्थित हुन्थ्यो उहाँका आफ्ना चाहिँ कामहरू, उहाँको जुन कार्यशैली छ जीवन कार्यशैली, उहाँले त्यसमार्फत केही न केही कुरा त हामीलाई सिकाउनुहुन्थ्यो सानोमा। त्यो जस्तै हामीले आफूले कपडा धुने, घरको कामहरू पनि हामीले मिलेर गर्ने, त्यो कामहरूमा हामीले चाहिँ बुवाकै प्रेरणाले चाहिँ धेरै कामहरू पछिसम्म त्यसलाई चाहिँ निरन्तर दियो भनौँ न। हजुर
हो, हामी यसपालि चाहिँ जीवराज आश्रितको स्मृतिलाई पनि नजिक पारेर तपाईँसँग हामी कुराकानी गरिरहँदाखेरि विशेष गरी उहाँकै बारेमा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको चाहिँ इतिहास के हो, पारिवारिक स्थिति के थियो, धेरैलाई जान्ने उत्सुकता छ।
हजुर हजुर
म त्यही भएर पनि हामीले त्यही सन्दर्भ पारेर तपाईँलाई यहाँ बोलाएका छौँ होइन।
हजुर हजुर।
कतिको टाइम दिनुहुन्थ्यो तपाईँलाई बुवाले?
बुवाले जस्तो घरमा हुँदाखेरि चाहिँ किनभने उहाँ धेरै अध्ययनशील हुनुहुन्थ्यो, लेखापढी बढी गर्नुहुन्थ्यो। अब वरिष्ठ कमरेडहरूदेखि लिएर पार्टी कार्यकर्ताहरू घरमा आइरहनुहुन्थ्यो, कुराकानी भइरहन्थ्यो, विशेष बैठक पनि हुन्थे पार्टीका मुख्य नेताहरूसँग। र ती हिसाबले गर्दा उहाँका अब अन्य जिल्लाहरूमा जानुपर्ने, अब भूमिगत बेलामा अझै सानो हुँदा त हामीले धेरै कम देख्यौँ उहाँलाई भनौँ न, किनभने धेरै ठाउँ जानुपर्ने, अब दिनभरि घरमा पढेर बस्ने, राति चाहिँ तपाईँको उसमा चाहिँ अन्डरग्राउन्डका अरू विभिन्न पार्टी सङ्गठन बनाउने लगायतका कार्यक्रममा हिँड्नुपर्ने, टर्च लाइट लिएर आफ्नो सामानहरू लिएर। त्यो चाहिँ हामी पोखरामा बस्दा, पोखरा र बुटवलमा बस्दा त्यो मैले सम्झिन्छु अझै।
बुवाकै कारणले गर्दाखेरि कतिपय दिनहरू चाहिँ घर छोडेर बाहिर बस्नुपर्ने स्थिति त्यस्तो सिर्जना भयो कतै बिचमा?
त्यस्तो चाहिँ भएन, किनभने मम्मीको पनि आमाको पनि मेरो जागिरहरू थियो। किनभने म एकचोटि स्याङ्जामा मलाई याद छ, मेरो पढाइको सुरुवात मैले नर्सरीबाट त्यहाँ गर्ने बेलामा एउटा चिराग किन्डर गार्डन बोर्डिङ स्कुल थियो, त्यहाँ चाहिँ बुवा आमाले नै एकदम अनन्य मित्र हुनुहुन्थ्यो। एकजना लामा अङ्कल भनेर भन्थ्यो, सायद विजय लामा हो कि उहाँ। अनि उहाँको घरमा चाहिँ म बसेर नर्सरीको अध्ययन गरेको थियो। त्यति बेला चाहिँ वास्तवमा बाध्यता थियो, मम्मी पनि इन्डियामा गएर बनारसमा गएर पढ्ने र बुवा पनि राजनीतिमा लाग्ने भनेपछि त कसैले हेर्न समय भएन। त्यो अवस्थामा चाहिँ म बाहिरै बसेको एउटा अनुभव बटुलेको छु। दिदीले पनि त्यस्तै अझै लामो समय दिदी बाहिर बस्नु पऱ्यो, परिवारभन्दा बाहिर बस्नु पऱ्यो। र पछि पोखरा आइसकेपछि धेरै जसो समय चाहिँ आमासँगै बिताइयो भनौँ न, बुवा बित्नुभन्दा अगाडिको समय। र बुवा त पछिल्लो अवधि मात्रै अब हामी खुला राजनीतिमा आइसकेपछि र बुटोलबाट काठमाडौँ सरेपछि 47 को मङ्सिरमा काठमाडौँ सरियो। त्यसपछि देहान्त हुने बेलासम्म लगभग बुटोलमा बस्दाखेरि बुवा त धेरै जसो समय हुनुहुन्थ्यो, किनभने केन्द्रीय राजनीतिमा आइसकेपछि खुला राजनीति भइसकेपछि त्यसरी भूमिगत भएर हिँड्नुपर्ने भएन। त्यो हिसाबले चाहिँ हामी सँगसँगै हुनुहुन्थ्यो भनौँ न।
11 वर्षको उमेर होइन, त्यो बेला 11 वर्षको उमेर भनेको अलिक काचो काचो दिमाग, तर केही कुराहरू चाहिँ देख्न साथ चाहिँ दिमागले चाहिँ क्याच गरिहाल्ने होइन, केही कुराहरू चाहिँ स्मरणमा रहिरहने बेला पनि हो त्यो एज भनेको होइन।
हजुर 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 हजुर
मदन भण्डारी र चाहिँ जीवराज आश्रित सँगसँगै घुमेको, सँगसँगै बसेको वा चाहिँ घरमा आएर बाबु भनेर चाहिँ कतै तपाईँलाई बोलाएको मदन भण्डारी सँगसँगै हुँदाखेरिको के याद छ?
हजुर हजुर छ एकदमै। मैले चाहिँ मदन भण्डारीलाई मैले अलिकति नजिकबाट चिन्ने मौका चाहिँ पार्टी कार्यालयमा, म बागबजार पार्टी कार्यालय थियो नेकपा एमालेको, त्यति बेला मैले देखेको थिएँ। निकै शालीन, कम बोल्ने, तर एउटा आफूलाई एउटा अलिकति केही त्यस्तो एउटा इनर ट्यालेन्ट भएको एउटा नेताको रूपमा मैले लिएको थिएँ। त्यति बेला सानो दिमागी मगजले पनि मैले टिपेको थियो, त्यो अहिलेसम्म पनि बिर्सेको छैन। र घरमा पनि आइरहँदाखेरि आउँदाखेरि नमस्कार गरिन्थ्यो। अब धेरै कुरा हुँदैन थियो, उहाँहरू चाहिँ भित्री बैठकमा बस्नुहुन्थ्यो अनि निस्किने बेलामा जानुहुन्थ्यो। त्यो खासै धेरै परिचित हुन पाइएन, अब कुराकानी पनि त्यस्तो धेरै भएन। हजुर
भनेपछि अब बुवा चाहिँ राजनीतिक जीवनमा सक्रिय हुनुभयो, तर तपाईँ चाहिँ पेसा अलिकति चेन्ज गर्नुभयो, बुवाबाट प्रभावित भन्ने कि या चाहिँ यो राजनीतिबाट एकदमै वितृष्णा भएको भन्ने कि, डाक्टरको छोरा डाक्टरै हुने, व्यापारीको छोरा व्यापारी हुने, राजनीतिकर्मीको छोरा राजनीतिकर्मी हुने, यो त हाम्रो परापूर्वकालदेखि चलिआएको एउटा तिथि नै भनौँ, होइन।
हजुर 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 हजुर
तर तपाईँ त्यस्तो देखिनु भएन, के छ यसमा रहस्य?
हजुर यसमा मलाई लाग्छ अब डाइरेक्टली यो नै कारण हो भन्दा पनि अब विभिन्न कारणहरू छन् होइन। अब एउटा त मेरो पढाइ सानैदेखि अलिकति राम्रै थियो, अब परीक्षामा राम्रै नतिजा आउँथ्यो। विभिन्न विद्यालयमा पढ्दाखेरि जहाँ पनि मैले पर्फर्मेन्स राम्रै गरेँ, अथवा भने एभरेजभन्दा माथि नै थियो मेरो। र विशेष गरी बायोलोजिकल साइन्समा मेरो अलिकति राम्रो दक्षता थियो, जस्तो चाहिँ म्याथमेटिक्स मेरो त्यति राम्रो थिएन। त्यसले त्यो हिसाबले गर्दा अब त्यति बेलाको समाज तपाईँलाई पनि थाहा छँदैछ, अलिकति राम्रो अङ्क ल्याउने मान्छे, बायोलोजीमा राम्रो पढ्ने मान्छे अब बायोलोजिकल साइन्सेस भन्दा पनि मेडिकल साइन्स पढ्ने चाहिँ बढी चाहना हुन्थ्यो। त्यसले गर्दा अर्को कुरा चाहिँ बुवाले पढाइमा विशेष जोड दिनुहुन्थ्यो, किनभने त्यो एउटा बुवाको पक्ष सम्झिँदाखेरि त्यो कारण पनि होला कि पछिसम्म मैले पढाइमा चाहिँ जहिले पनि आफूलाई अब्बल राख्न प्रयास गरेँ। बुवाको देहान्त भइसकेपछि पनि मेरा अन्य अतिरिक्त क्रियाकलाप त मैले हजुर
भनेपछि पढाइतिर चाहिँ बढी केन्द्रित भएकै कारणले गर्दाखेरि पनि राजनीति पछाडि छुट्यो भनौँ न।
हजुर हजुर अब नेपालको अब प्रचलन अथवा नेपालमा जुन तरिकाले अब सरकारी विश्वविद्यालयमा कलेजमा पढ्दाखेरि विद्यार्थी राजनीति गर्ने बढी अपर्च्युनिटी हुन्छ होइन, त्यो खालको माहौल हुन्छ। त्यो खालको माहौलमा कहिले पनि बस्न पाइनँ, किनभने म चाहिँ बुढानीलकण्ठ स्कुलबाट +2, त्यसपछि 10+2 दियो र धेरै साथीहरू अब अमेरिका युरोप जाने राम्रो पढ्ने खालको चाहिँ माहौल बसेको हुनाले आफूले पनि केही राम्रो गर्नुपर्छ, तर नेपाल चाहिँ म छोड्दिनँ भन्ने चाहिँ मेरो सपना थियो। त्यो हिसाबले म चाहिँ चिनमा मेडिसिन पढ्ने एउटा अवसर पाएँ स्कलरसिपमा, र पूर्ण छात्रवृत्तिमा पढ्दै जाँदाखेरि त्यही माहौलमा बसियो र राम्रो गर्दै गइयो। अनि ब्याचलर्स पढियो, ब्याचलर्स पछि फेरि स्कलरसिप पाएर मास्टर्स पढियो, फेरि डिस्टिङ्ग्विस स्कलरसिप पाएर चाहिँ डक्टर्स डिग्री अथवा पिएचडी सम्मको अध्ययन मैले चाहिँ 14 वर्षसम्म चाइनामा बसेर पढेँ। त्यो हिसाबले गर्दाखेरि मेरो धेरै समय नेपालभन्दा पनि पढाइको समय बाहिरै व्यतीत भयो।
मैले यहाँ कता कता तपाईँले खोतल्न खोजिरहेको छु, राजनीति गर्ने राजनैतिक कर्मीका छोराछोरीहरूको सन्तानहरूको होइन जीवनशैली कस्तो हुन्छ, यावत विषय खोतलिरहेको छु। तपाईँ त तत्कालीन समय चाहिँ नेकपा एमालेबाट विदेश विभाग चाइना डेस्कको सदस्य पनि हुनुहुन्थ्यो होइन?
हजुर हजुर
त्यो जिम्मेवारी तपाईँले सम्हालिसक्नु भएको छ, आगामी दिनमा पनि त्यो जिम्मेवारी फेरि आउला।
हजुर हजुर
तर मैले त्यहाँबाट पनि अलिकति पछाडि फर्केर
हजुर हजुर
जस्तो राज्यले चाहिँ राजनीतिमा जीवन पर्यन्त लागेका नेताका सन्ततिहरूलाई उहाँको अनुपस्थितिमा गरिने व्यवहार जो छ नि, त्यो चाहिँ कस्तो छ नेपालको उसमा चाहिँ तपाईँ त भोगिसक्नु भएको छ, कस्तो हुँदो रहेछ त्यो फिल?
हजुर हजुर यसमा
सबै कुरालाई चाहिँ बिर्सेर तपाईँले भन्नुपर्दा।
हजुर त्यसलाई हजुरले भन्नुभएको कुरा यो चाहिँ अब मानव एउटा चाहिँ स्वभाव पनि हो जस्तो लाग्छ मलाई। किनभने बुवासँग एउटा मान्छे तपाईँसँग सँगै हुँदा र नहुँदा अब मान्छेले गर्ने बिहेभ त फरक परिहाल्छ, त्यो हामी पनि गरौँला। अब यसमा चाहिँ आफू आफै क्यापेबल भएर आफ्नै चाहिँ नि क्यापेबिलिटीले गर्दा, आफ्नै क्षमताले गर्दा, क्षमता विकास गर्दै जाँदा अगाडि बढ्ने भन्ने एउटा कुरा हुन्छ। अर्को चाहिँ बुवा आमाको चाहिँ विशेष जोडले होइन, उहाँहरूको चाहिँ विशेष सिफारिसले गर्दा अगाडि बढ्ने अर्को पाटो हुन्छ होइन। यसमा चाहिँ मलाई राजनीतिमा अगाडि बढ्न अथवा चाहिँ आर्थिक सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ अलिकति एउटा लिडरसिप रोल खेल अगाडि बढ्नको लागि त्यो खालको अभिभावकको चाहिँ पक्कै पनि खड्केको हो। किनभने मेरो मानव यो बालक मस्तिष्कले त्यो चाहिँ कम्युनिस्ट सिद्धान्त, विचार, जीवनशैली त्यो मेरो पक्रिसकेको थियो वास्तवमा नजानी तरिकाले। अहिले मैले सम्झिँदाखेरि, मैले चाहिँ फ्ल्यासब्याक गर्दाखेरि र धेरै बुवाका चाहिँ विचारहरू वास्तवमा म अहिले अनुसरण गर्न एकदम गर्न खोजिरहेको जस्तो अनुभव हुन्छ आफूलाई। तर पार्टीबाट, किनभने म त बायोलोजिकल साइन्स लिएर चाइना पढेँ होइन, व्यवहारिक रूपमा पनि त्यो अलि नेताहरूसँग कम भेटघाट हुने, धेरै कुरामा चाहिँ नि अब केही पनि सम्पर्क नहुने स्थिति भयो। र फर्केर आइसकेपछि पनि अब म त मेडिकल स्टुडेन्ट, त्यसमाथि आएर डक्टर बन्ने, व्यवहारिक रूपमा अब त्यो त्यही नै हुन्छ जहाँ पनि, एमबिबिएस पढेपछि, एमडी गरेपछि, डिएम गरेपछि। अब त्यसमा चाइना जानु अगाडि उहाँहरूले सहयोगै गर्नु भएन, मलाई चाहिँ प्रोत्साहनै दिनु भएन भन्ने छैन। मलाई माया वास्तवमा जुनसुकै पार्टीका नेता बुवाका साथीहरूले गर्नुहुन्छ, तर बुवा भएको भए अलिकति फरक हुन्थ्यो होला, राजनीतिमा अगाडि बढ्न अथवा अरू अरू अपर्च्युनिटी पाउन पनि थोरै सजिलो हुन्थ्यो कि भन्ने कुरा त एउटा छ। त्यसमा चाहिँ अब यो मलाई लाग्छ यो मानव स्वभाव हो, त्यस्तो धेरै खड्केको अथवा त्यस्तो धेरै डिफ्रेन्स त्यसले ल्याएको जस्तो मलाई चाहिँ त्यस्तो डिस्टिङ्क्ट रूपमा लाग्दैन मलाई। हजुर
अलिकति यो जीवराज आश्रितको विषयमा कुरा गर्दाखेरि उहाँको अलि अवमूल्यन भएको हो कि होइन? राज्यले चाहिँ जस्तो अहिलेसम्म पनि तपाईँले सुरुमै कार्यक्रमको सुरुमै हत्या भएको हो भनेर जसरी भनिरहनु भएको छ होइन, त्यसको हत्यारा को हो त, यो घटनाको रहस्य के हो त भनेर नखोतलिँदाखेरि, यसको चाहिँ कुनै पनि जानकारी नहुँदाखेरि राज्यले चाहिँ यसप्रति ध्यान नदिएको हो कि राज्य नै उदासीन बनेको हो कि, के लाग्छ त्यस्तो?
हजुर हजुर। यसमा अब पहिलो कुरा चाहिँ हजुरले भन्नुभयो 2050 जेठ 3 गतेको घटना पश्चात त्यसपछि विभिन्न आयोगहरू गठन भए, पार्टीले नै ओली आयोग गठन गर्यो र त्यसको रिपोर्ट पनि सार्वजनिक भयो र त्यसले चाहिँ हत्या नै हो भनेर एउटा चाहिँ निष्कर्ष निकालेको थियो। त्यसै गरी पद्मरत्न तुलाधरज्यूको नेतृत्वमा अर्को आयोग बनेको थियो। त्यस्तै अर्को एकजना व्यक्ति त मैले नाम बिर्सेँ, उहाँको त्यो चाहिँ सरकारी तौरबाट भएको थियो के अरे नेपाली काङ्ग्रेसकै पहलमा, तर त्यसले चाहिँ त्यो दुर्घटना हो भन्ने खालको निष्कर्ष निकालेको मलाई जहाँसम्म त्यो लाग्छ है अहिले सम्झिँदाखेरि। र त्यसले चाहिँ अलिकति हाम्रो पार्टीले त्यसको विरोध गरेको। हाम्रो पार्टी त्यति बेला हाम्रो पार्टी सत्तामा थिएन, केही समय सत्तामा भएन। सब मलाई के लाग्छ भने एउटा विज्ञानको विद्यार्थी भएको नाताले पनि अब हामीले अहिले आएर चाहिँ हत्यारा को थियो भनेर पत्ता लगाउन मलाई लाग्छ एकदमै कठिन छ। जस्तो त्यस पश्चात सायद एक वर्षपछि बनेको सरकार, 51 सालमा बनेको सरकारले पहल गरिहालेको भए अलिकति वैज्ञानिक तरिकाले केही खोज्न खोजेको भए हुन्थ्यो कि भन्ने एउटा चाहिँ अहिले आकलन हो होइन। धेरै वर्ष बित्दै जाने क्रममा अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, यत्रो धेरै 25-26 वर्ष भइसक्यो अब त। अब अहिले चाहिँ खोज्न चाहे पनि पार्टीले खोज्न त्यति बेला चाहिँ नेतृत्व लिए पनि अब लाग्छ मलाई त्यति सजिलो छैन, यो अलिकति टेक्निकली हेर्दाखेरि। तर त्यति बेला चाहिँ सरकारमा जाँदाखेरि चाहिँ तुरुन्त त्यति बेला चाहिँ केही लिनु पर्थ्यो कि अहिले हेर्दाखेरि फ्ल्यासब्याक गर्दाखेरि।
पछिल्लो समय चाहिँ खोजी नै बन्द भयो होइन?
हजुर
जस्तो हत्यारा को हो भन्ने विषयमा केही वर्ष अगाडि चाहिँ केही बहसहरू हुन्थ्यो, छलफलहरू हुन्थ्यो, अहिले त यो घटना नै सेलायो।
हजुर।
के भन्न मन लाग्छ राज्यलाई?
यसमा अब त्यति बेला जो अमर लामा जिउँदै थिए, अमर लामा जिउँदै हुँदाखेरि ऊ सबभन्दा ठुलो सबुत त ऊ नै हो, किनभने अमर लामाले गाडी चलाएको थियो, गाडी उसले खसालेर आफू बाहिर चाहिँ चोखै बाहिर निस्केको थियो।
र ती सबै घटनाक्रम र दुर्घटना हुनुभन्दा अगाडिका कुराहरू जुन हामीले अहिले पढ्न सुन्न पाइन्छ नेताजीहरूबाट, हाम्रा बुवाका साथीहरूबाट चाहिँ त्यो घटना हुनु अगाडि अमर लामाको जुन चाहिँ नि व्यवहार देखिएको थियो त्यसप्रति बुवाको चाहिँ अलिकति शङ्का थियो र ड्राइभर चेन्ज गर्नुपर्छ भन्ने समय पनि भन्नुभएको थियो। अनि त्यति गर्दा पनि मदन भण्डारी कमरेडले होइन ठिकै छ भन्ने खालको अलिकति उहाँ अलिकति उहाँको स्वभावले गर्दा उहाँले होइन पर्दैन भन्ने टाइपले भन्नुभएर त्यसलाई चाहिँ त्यो नजरअन्दाज गर्न खोजियो उसको स्वभाव परिवर्तन र त्यसमा चाहिँ केही लुकेको थियो, केही चाहिँ षड्यन्त्र लुकेको थियो भन्ने कुरा धेरै घटनाक्रमले हामीलाई एकदम प्रष्ट क्लियर पार्छन्। तर राज्यले वास्तवमै त्यति बेला राज्यले गर्नुपर्ने थियो, जुनसुकै पार्टीको सरकार भए तापनि यसलाई वैज्ञानिक ढङ्गले र अमर लामाकै थ्रुबाट धेरै कुराहरू पछाडिका घटनाहरू पर्दाफास हुन्छ। किनभने पछाडिबाट त ठुलै एउटा चाहिँ समूहले अरू राज्यहरू पनि लागेका हुन सक्थे होइन, त्यसको खोजी वास्तवमै गर्नुपर्थ्यो। त्यो चाहिँ त्यसमा चुकेकै हो त्यति बेलाको राज्य, किनभने राज्यले नै गठन गरेको एउटा चाहिँ नि आयोगले यो चाहिँ दुर्घटना, हत्या होइन दुर्घटना भनेर जसरी चाहिँ प्रुभ गर्न खोज्यो त्यसबाटै उनीहरूको चाहिँ त्यो खालको इन्टेन्सन देखिन्छ। अब मैले भनिहालेँ समय बित्दै जाँदाखेरि ती चाहिँ सबुतहरू नासिँदै जान्छन् होइन। अब रगतको तपाईँको स्याम्पलदेखि लिएर त्यो ठाउँको चाहिँ विभिन्न बायोप्सी स्पेसिमेनदेखि लिएर धेरै कुराहरूमा कठिन हुन्छ, यो जहाँ पनि गाह्रै हुने कुरा हो। तर एटलिस्ट केही नभए पनि अमर लामा जिउँदै छँदासम्म पनि त्यति बेलाको सरकारले अथवा चाहिँ हाम्रै पार्टीले पनि अलिक विशेष पहल गरेको भए त्यो पत्ता लाग्थ्यो कि भन्ने एउटा चाहिँ आशा।
यसले चाहिँ नेपालमा राजनीति गर्नेहरूलाई अर्थात् उनीहरूका परिवारहरूलाई सुरक्षा संवेदनशीलता चाहिँ छ भन्ने चाहिँ देखाउँछ यो घटनाक्रमले।
हजुर, किनभने त्यति बेला चाहिँ मुख्य हामीले सुन्छौँ, हामीले चाहिँ सबै घटनाक्रमबाट बुझ्छौँ कि त्यति बेलाको मुख्य त्यति उहाँको त्यो घटना गराउनेहरूको टार्गेट भनेको मदन भण्डारी नै हुनुहुन्थ्यो। त्यो कुरा लगभग प्रष्ट नै छ। अब तर त्यति हुँदाहुँदै पार्टीमा सबभन्दा सुरुदेखि एउटा नयाँ युगमा पार्टी निर्माण गरेर पार्टीलाई चाहिँ एउटा एकीकृत पार्टीको रूपमा लानलाई अब स्वर्गीय बुवा जीवराज आश्रितज्यूको निकै ठुलो भूमिका रहेको छ। र सुरुवाती कालदेखि 25-26 सालदेखि लिएर यता तपाईँको 30को दशक, 40को दशक उहाँको चाहिँ सम्पूर्ण रूपमा योगदान रह्यो। मदन भण्डारीसँग पनि उहाँ चाहिँ एकदम चाहिँ फुल्ली सपोर्ट गरेर उहाँहरू एकदम चाहिँ मिलेर काम गर्नुहुन्थ्यो, हरेक डिसिसनमा उहाँहरूको साथ हुन्थ्यो। र त्यो गर्दाखेरि अब मुख्य गरी मदन भण्डारीज्यूको चाहिँ जननेता मदन भण्डारीको उहाँको चाहिँ बोल्ने शैली, उहाँको विचारले यति ठुलो हाइट गेन गर्यो कि यसले सारा दक्षिण एसिया र पश्चिमाहरूलाई पनि यिनीहरूले चाहिँ सशङ्कित, यिनीहरूले चाहिँ अलि उनीहरू चाहिँ डराए, किनभने यो कम्युनिस्ट पार्टी पतन भइसकेको कम्युनिस्ट एउटा चाहिँ वामपन्थी विचारधारा फेरि आउने भयो। एसियामा चाहिँ कार्ल मार्क्स भन्ने खालका चाहिँ नि न्युजविकमा उहाँसँग सम्बन्धित अन्तर्वार्ता पनि छापिए भनेपछि पश्चिमाहरूले त चाहेका थिएन त्यति बेला। र त्यसले गर्दा राजनीति त्यो पनि अलिकति एकदम दह्रो ढङ्गले एउटा चाहिँ नि कम्युनिस्ट फिलोसफीमा एकबद्धता भएर त्यसलाई चाहिँ हामी चाहिँ निष्ठापूर्वक लाग्ने मान्छेहरूलाई पश्चिमाहरू र दक्षिणका पनि केही शक्तिहरूबाट मलाई लाग्छ केही न केही रूपमा त्यो चाहिँ जोखिम हुन्छ नै जस्तो लाग्छ मलाई।
अन्तिम अन्तिमतिर छौँ हामी। जननेता मदन भण्डारी जीवराज आश्रितको देनले अर्थात् उहाँको चाहिँ विचारले अहिले पछिल्लो समय आएर नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्यो पनि दुई तिहाईको सरकार, जताततै नेपाल कम्युनिस्ट पार्टी होइन छाएको बेला चाहिँ राज्यमा भइरहेका जति पनि गतिविधिहरू छन् होइन, सङ्घीयताको एउटा यो त अभ्यासको यो प्रसवको चरण पनि हो होइन, यो विषयमा चाहिँ राज्य चाहिँ अलिकति सिस्टममा गएको जस्तो लाग्छ या चाहिँ धेरै ठाउँहरूमा केही त्यस्ता विकृतिहरू, त्यो अप्ठ्याराहरू, त्यस्तो सिर्जना के लाग्छ यहाँलाई चाहिँ अन्तिम अन्तिम?
हजुर, यसमा मलाई लाग्छ यो अलिकति बृहत प्रश्न हो जस्तो लाग्छ मलाई, किनभने यो कन्टिन्युएसन हो वास्तवमा। यो सरकारको जुन हामीले देखिन्छ कार्यशैली अथवा यसले दिएको जनतालाई दिएको चाहिँ एउटा इम्प्रेसन, यो हामीले यसलाई हामीले जुन एउटा तपाईँको हुन्छ नि आइस हुन्छ नि, पानीभित्र बसेको आइस, यो आइसबर्गको माथिको टिप मात्रै हो। वास्तवमा मैले भन्न खोजेको के भने अहिलेको सरकारी हाम्रो सरकारको बागडोर सम्हाल्नुभएका हाम्रा मेरो पार्टीका नेताहरूले वास्तवमै विकास गर्न खोज्नु भएको छ। नीति तथा कार्यक्रम, बजेट लगायत अन्य विभिन्न मन्त्रालयको कार्य सम्पादन हेर्दाखेरि त्यो हामी चाहिँ समृद्धितिर लागिरहेका छौँ। यो एकदम पोजिटिभली काम गरिरहनु भएको छ जस्तो लाग्छ। तर यस समस्या के छ भने कार्यान्वयन पक्ष ल्याएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने हाम्रो कर्मचारी संयन्त्र भनेको त्यो चाहिँ राजनीतिक संयन्त्र होइन, त्यो त कर्मचारीको आफ्नै संयन्त्र छ। माथिको राजनीतिक नेता राम्रो भए पनि त्यो संयन्त्रले काम गर्ने एउटा चाहिँ डिसिप्लिन, कति डिसिप्लिन छ भन्ने कुरा हुन्छ। अर्को कुरा त्यो कति इफेक्टिभ छ, त्यो संयन्त्र कति काम गर्न सक्षम छ। किनभने अहिलेको बदलिँदो परिस्थितिमा हामीले जतासुकै हामीलाई चाहिँ यो आर्थिक परिवर्तन चाहिएको छ, हामीलाई चाहिँ निर्माण चाहिएको छ, र हामीलाई हरेक समाजका हरेक क्षेत्रमा जनतालाई परिवर्तन चाहिएको छ। तर परिवर्तन हामीले सोच्ने बित्तिकै आजको आगे त हुँदैन। त्यसले गर्दा त्यो हुँदाखेरि अब यो दुई तिहाईको सरकार बन्यो भनेर त्यत्रो चाहिँ नि हल्ला फैलियो, अनि पछि आएर अहिले जनताले अहिलेको अहिले चाहिँ सबै चाहियो, बाटो पनि अहिले बन्नु पर्यो, सम्पूर्ण सुख सुविधा पनि अहिले चाहियो, अनि सामाजिक सेवादेखि लिएर सबै कुरा अहिले सबै हुनु पर्यो भन्ने खालको जुन अपेक्षा छ, मलाई लाग्छ अलिकति त्यति आत्तिएर पनि हुँदैन। र अहिलेको सामाजिक सञ्जालले गर्दा पनि कति कुराहरूलाई राम्रा कुरालाई पनि नकारात्मकतिर लगेको हामीलाई अनुभव हुन्छ। र जस्तो सामाजिक सुरक्षा योगदानको आधारमा दिने सामाजिक सुरक्षा, सामाजिक त्यो खालको चाहिँ जुन सरकारले अहिले ल्याएको छ, वृद्ध भत्ताहरू छन्।
समग्रमा सरकारका गतिविधिहरू चाहिँ पछिल्लो समय आएर सुधार हुँदै गएका छन्, राम्रो छन्।
हजुर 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 हस्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।